साहित्यकार रत्नकुमार इङनामद्वारा लिखित पुस्तक श्री गुरु भुवानन्द ब्रह्मचार्यको विमोचन शुक्रबार राजधानी काठमाडौँमा एक भव्य कार्यक्रमबीच सम्पन्न भएको छ। पूर्व सिडिओ तथा मदन पुरस्कार विजेता भगीरथ इङनामको प्रमुख आतिथ्यतामा भएको विमोचन समारोहमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको संयोजन निर्देशक उदय सुब्बाले गरेका थिए। 81 वर्षको उमेरमा पनि साहित्यकार रत्नकुमार इङनामको जोस, जाँगर र मेहनतको सबैले खुलेर तारिफ गरेका थिए।
रत्नकुमार इङनामले तीनवटा पुस्तक लेखिसक्नु भएको छ। एउटा पहिलो उहाँले याक्थुङ पान, दोस्रो अधुरो क्रान्ति र अहिले यो तेस्रो चाहिँ श्री गुरु भुवानन्द ब्रह्मचार्य भन्ने हो। र उहाँले जीवनको धेरै आरोह अवरोह पार गर्दै कहिले नेपाली राजनीतिमा पनि हुनुभयो, केही समयपछि फेरि त्यो राजनीतिकबाट पनि उहाँ एकदम विरक्तिएर अनि साहित्यतिर लाग्नु भइसकेपछि उहाँले यसरी पुस्तक लेख्नुभएको हो। उहाँको योभन्दा अगाडि ब्रिटिस आर्मीमा पनि जानुभएको थियो पहिले, तर ब्रिटिस आर्मीमा पनि उहाँले आफ्नो जीवन त्यहाँनिर बिताउन चाहनु भएन, देशकै लागि केही गर्छु भनेर फर्केर आउनुभयो। र अहिले यो लगभग 81 वर्षको उमेरमा उहाँले साहित्य मार्फत नेपाली कला संस्कृति भाषा साहित्यलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। र मेरो नाताले उहाँ मेरो बडाबाबु, लिम्बू भाषामा तुम्बा भन्छ, तुम्बा पर्नुहुन्छ। र आगामी दिनमा नि उहाँले थुप्रो पाण्डुलिपिहरू लेखिराख्नु भएको छ हामी समक्ष ल्याउनको लागि, त्यो पनि सफल होस् भन्न चाहन्छु।
1967को औपचारिक विमोचन भइसकेको छ। यसका लेखक तथा सम्पादक रत्नकुमार इङनाम हुनुहुन्छ। यहाँहरू आफ्नो स्थानमा आसन चाहिँ बसिदिनु होला।
र यो कार्यक्रमलाई सफल पार्नुहुने तपाईँ हामी जो जहाँ जहाँबाट आएको छौँ सबैमा म त्यत्रो ठुलो राजनीतिज्ञ चाहिँ होइन। हामी त त्यो दृष्टिकोणले हेर्छौँ। अब त्यस सन्दर्भमा चाहिँ भुवानन्द ब्रह्मचार्यज्यूको चाहिँ महागुरुसँगको सामिप्यता राईको पनि आयो। यी सबै चिजहरू हामीले समेटेर लानुपर्छ। यो बुकमा के कस्तो छ थाहा छैन। म चाहिँ अलिकति अहिलेको वर्तमान गुरुसँग पनि नजिक भएको हुँदा म चाहिँ किराँत भन्न साह्रो।
किताब विमोचन कार्यक्रमका अध्यक्ष, मदन पुरस्कार विजेता आदरणीय अग्रज विशिष्ट व्यक्तित्व रत्नकुमार इङनामज्यू, कार्यक्रमका प्रमुख अतिथि, पूर्व मन्त्री लगायत जुन मञ्चमा आसीन हुनुहुन्छ, भर्खरै एकजना वक्ताले पनि बोलेर जानुभयो, सबैलाई मेरो नमस्कार, कोटी कोटी नमस्कार। मैले यो किताब सर फोटो हेर्दाखेरि अघिल्लो पाना पल्टाएँ, अनि यो पाना पल्टाएपछि मलाई के लाग्यो भने उहाँ चाहिँ किराँतहरूको वाल्मीकि जस्तो लाग्यो मलाई। मेरो अन्दाज पढ्दीको मिले पनि फोटो र किताब अब म पढ्न बाँकी छ, तर मलाई यस्तो फोटो हेर्दा म किराँतको वाल्मीकि ऋषि जस्तो भव्य एउटा व्यक्तित्व हो जसलाई हामीले किताबमा पढ्न पाउँदैछौँ। यो किताबलाई म कम्युनिस्ट भएर पढ्नेछु।
म त्यसैले यस्तो महत्त्वपूर्ण फिलोसोफीका एउटा दार्शनिकको किताबलाई, त्यो भनाइलाई उहाँकै नाति हाम्रो आदरणीय British army, ex British army Ratna Kumar Banta हाम्रो इङनामजीबाट जुन आयो, यो आफैमा राम्रो कुरा हो। यो यस्तो ऱ्याली मात्रै हुन्छ। आफ्नो जुजु बाजेको किताबलाई पुनर्लेखन गरेर प्रकाशन गर्नु भनेको not a joke, यो आफैमा उदाहरणीय काम हो।
सायद किराँतेश्वरको का चाहिँ भगवान पनि महादेव हुनुपर्छ अथवा भगवानका भगवान हुनुहुन्छ जस्तो लाग्छ। सत्यम शिवम सुन्दरम भनिन्छ। सत्य जति सुन्दर चिज संसारमा केही छैन। अझ बुवाले जुन जीवनीमा आधारित भएर चाहिँ पुस्तक लेख्नु, यो आफैमा एकदम ओजपूर्ण र यो चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर लेख्नुपर्ने विषय हुन्छ। जस्तो हामीले पनि चलचित्रमा जीवनीमा आधारित चलचित्रहरू निर्माण गर्छौँ। जस्तो मैले अहिले तत्कालै गौतम बुद्धको जीवनीमा आधारित चलचित्र निर्माण गर्न चाहिँ अनुसन्धान अध्ययन अनुसन्धान गरिरहेको छु। त्यस्ता थुप्रै थुप्रै मान्छेहरूको जीवनीमा आधारित चलचित्र निर्माण हुन्छन्। त्यस्तै बुवाले पनि गुरु भुवानन्द वरदाचार्य ब्रह्माचार्यको जीवनीमा आधारित भएर अध्ययन अनुसन्धान गरेर पुस्तक लेख्नुभयो। यो आफैमा चुनौती पनि हो, यो एकदम ओझिलो काम पनि हो।
युवाहरू भन्छन् म अहिले किन गर्नु, बाउबाजे छोडिसक्यो उनीहरूले गर्छन्, पछि मेरो पालो आउँछ नि भन्ने कुलका हामी बिचमा मूल बाजे सुन्ने, बुढो भन्छ केटाले गर्छन्, केटा भन्छ बुढाले गर्छन् नि, काम कसले गर्ने भन्ने कुरा आधिकारिक नभएको वर्गमा 81 वर्षीय रत्नकुमार इङ्नामको जुन आकर्षण हो, यो देशका आदिवासी जनजातिको लागि अत्यन्तै सराहनीय, उदाहरणीय, अनुकरणीय हो भन्ने मलाई लाग्छ। हिन्दू सनातनमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार जात 36 वर्णको छुवाछुत जातीय भेदभाव भएकोले पश्चिमको एउटा गुरु शङ्कराचार्यमा, भारतको शङ्कराचार्यमा आश्रम बसेर ध्यान गरेर शङ्कराचार्यले अब त तिमी त सिद्ध पुरुष भयो, योगमणि तिमी नेपालमा गएर आफ्नो प्रचार गर भनेर आदेश दिएको योगमणि।
तर यो किताबमा तीन खण्ड छ, एउटा इतिहास छ, एउटा मूलकृत छ, एउटा जीवनी छ। यो मिक्स भए जस्तै आजको समाज, आजको उपस्थिति मैले धेरै हाम्रा चलचित्र कर्मीहरू देखेँ मैले। उहाँहरू स्वयं पत्रकार पनि हुनुहुन्छ। सम्भवतः हाम्रो उदयपति आफै चलचित्र महासङ्घको अध्यक्ष, हाम्रो विजय भयो, हाम्रो मदन भयो, चलचित्र लागिरहने उहाँको संसर्गले चाहिँ हाम्रो चलचित्र कर्मीहरूको धेरै उपस्थिति भएको मैले महसुस गरेको छु। जे होस्, आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण घडीमा उपस्थित भइरहेका छौँ।
बाबु र आमा भोकै छ झोपडीमा, विवेक केही छैन मेरो खोपडीमा, मेरो विवेक केही छैन मेरो खोपडीमा। चामल छैन भाँडामा, गाडी छ डाँडा काँडामा। बनाउँदै अब आयो कुरा आउँछ भाँडामा, जति भने पनि भरे त भाँडैमा आउँछ। अब अलिक अर्को आउँछ होला। कुरा नबुझे व्यक्तिको नाम पुकारिन्छ, कुरा नबुझेपछि अर्कोको कुरा पुकारिन्छ, कुरा बुझेपछि आफैले धिक्कारिन्छ, आफैले म बुझेको नै नछु भनेर आफूले धिक्कारिन्छ। भन्नेले भन्दा लेख्नेको रहिरहन्छ, भन्नेले भन्दा लेख्नेको रहिरहन्छ, देख्नेले लाज खानेले खाइरहन्छ, खानेले खाइरहन्छ। अब अलिक कस्तो आउँछ। युक्रेनले ध्वस्त पार्यो रुसले, युक्रेनले ध्वस्त पार्यो रुसले, नेपाल ध्वस्त पार्यो घुसले, नेपाल ध्वस्त पार्यो घुसले। विश्व ध्वस्त पार्छ रुसले, नेपालले नङ्गै पार्छ घुसले, यो नङ्गै पार्छ घुसले। अब अलिक कडा आउँछ। यो युगले यस्तो के लेखायो, यो युगले के लेखायो, भविष्यको लागि खराब देखायो, अनि युगको खराब देखायो। कति दिन भोकै दिन काट्नै पर्यो, कति दिन भोकै दिन काट्नु पर्यो। नेपालीको बेइज्जती विश्वको इतिहासमा पर्यो। नेपालीको बेइज्जती हामी सबै त्यहीभित्र पऱ्यौँ नि, हो कि होइन भन्नुहोस् त तपाईँहरूलाई? पर्यो। अनि बेइज्जती त हाम्रो पर्यो। सन् 4 गते यो फ्रान्समा लेखिएको, यहाँ कथा गरेको होइन फेरि। अब अर्को आउँछ अलि। अब यस पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, हाम्रो निमन्त्रणमा स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, न्यानो अभिवादन। धेरै व्यस्तको बावजुद पनि तपाईँहरू यस कार्यक्रममा उपस्थित भइदिनु भए सबैलाई साधुवाद छ। मेरो सानो प्रयास तपाईँहरू बिचमा ल्याएको छु।
आगामी दिन पनि मैले साहित्यको क्षेत्रमा कलम चलाउने नै छु। उक्त दिनमा तपाईँहरूको न्याय माया सहयोगको अपेक्षा गर्दै फेरि पनि तपाईँहरू सबैको लागि पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुक्र्याउँछु चाहन्छु। धन्यवाद।